हेलो साथीहरू, welcome back my channel. हजुरहरूलाई नगिना श्रेष्ठ च्यानलमा स्वागत छ। आज चाहिँ हामी घुम्न जाँदैछौँ। थम्बनेल स्ट्याटसबाट पनि हजुरहरूले थाहा पाउनु भइसक्यो होला। आज हामी बन्दीपुर जाँदैछौँ। हजुरहरूलाई हिँडेपछि देखाउनेछौँ। ल हामी अब हिँड्न लागेको साथीहरू। ल यता बाइकमा नि स्कुटीमा आइसक्नु भयो, अरू सबै यहाँ भित्रभित्र बसिसक्नु भयो सिट रिजर्भ गरेर। म नि यहाँ बस्ने हो, गाडी लाग्छ, के गर्नु, घुम्न मन लागेपछि। सबैजना यहाँ सिट प्लानिङ हुँदैछ हाम्रो नि।
फेरि जोडिङ पऱ्यो।
ल हामी बल्ल यहाँ आइपुग्यौँ। कति बजी छ? 8:45 भएछ। गाह्रो भएर बल्ल बल्ल यहाँसम्म आइपुग्यौँ। कोही यता खान, कोही यहाँ के के खान लाग्छ, चटपटे खान लाग्यो क्या हो? चटपटे खान ला हो?
होइन, पूजा गरेको छैन, कहाँ चटपट खान्थे को
के चटपटे खाने भन्दै हिँडेछ त। रस्ता भाउजू, रस्ता भाउजू
खाँदैन, खाँदैन कसरी चटपट।
के अहिले बल्ल बल्ल यहाँ आइपुग्यौँ यहाँसम्म है।
अब कति बाँकी छ
बन्दीपुर त यो ठाउँलाई पनि बन्दीपुरै भन्दो रहेछ।
बन्दीपुर भन्छ यो ठाउँलाई पनि।
ऊ त्यहाँ होटलमा यही रहेछ बन्दीपुर।
कता बन्दीपुर खै?
कताबाट हो जाने? ऊ त्यो केबुल कार रहेछ, ऊ त्यहाँ ऊ यहाँबाट रहेछ बन्दीपुरको केबुल कार जाने, यहाँबाट रहेछ। पहिला हामी छाप्दी जाने रे, छाप्दी गएर अनि बन्दीपुर घुमेर घर जाने। यता चाहिँ चिसो छ। ल यहाँ पानीपुरी खान सुरु भयो। गाडी लाग्ला भनेर यहाँ सबैजनाले खाँदैछन् बच्चाहरू। खै यहाँ अर्ग्यानिक तरकारीहरू आउँदै। आम्मा मलाई नि खान मन लाग्यो नि त। गाडी लाग्छ भनेर यहाँ डराएर। खै म नि खान्छु। भयो भयो पुग्छ पुग्छ।
पूजा गर्न गएको।
त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हुन्छ हाम्रो लागि त, गाडी लाग्ने मान्छेहरूलाई।
अझै अनि बन्दीपुरै आएन। बन्दीपुर गर्दा 2 मिनट अझै एक प्लेट गरिदिनु।
ल नानीले नि यहाँ वाक्क गर्दै आएर खाँदैछन्। ल हामी छाप्दी पनि आइपुग्यौँ। यता पूजा गरेर अनि मन्दिरपुरतिर लाग्ने हो अहिले पछि। ल यहाँ
हामी मन्दिर जाँदैछौँ है।
देऊ न, म समाइदिन्छु झरे सबै। खै नानी अगाडि ह। ल हामी
ल अनि त्यो त अनि तपाईँ बोल्दै ल तपाईँ हौ
लगभग अब आइपुग्न लागेको छ मन्दिर। ल यसरी गीत हो क्या।
जङ्गलै थियो त, सानै थियो। तेरो फोटो छ नि त, अहिले खिच्छ
एकचोटि चाहिँ आएको हो यहाँ यतै मम्मीहरूसँग आयो।
उसरी खिचेन
त्यहाँनिर।
माथि हो थाहा म मेरो मलाई आफ्नो थाहा, मलाई आफ्नो थाहा।
अर्कै मन्दिर
म
हामी कहाँ आएको रे गाइस भनिदेऊ। छाप्दी बारा।
म जाने कति भन्छु म कति वर्षको भएँ।
अनुपले गरिरहेको छ यहाँ।
ए
यो माछाले राम्रोसँग खान्छ केरा?
माछालाई सानो सानो बनाएर दिने हो, कसो राम्रो दिन्छ?
ए होइन, हुन्छ त्यही खानुहुन्छ, भयो भयो हुन्छ, त्यही हुन्छ।
के राम्रो लानुहुन्छ? के लिएर जानुहुन्छ? फोटो खिच्नु भयो भने त किन फोटो खिच्नु
यो माछालाई दिन लगाएको भएर कि होइन, हुन्छ त्यही हुन्छ, माछाले खाने त हो, राम्रो छ।
भयो? के लिएर जानुहुन्छ? ए ठिकै छ, के अरे राम्रो माछालाई भन्नाले सानो सानो बनाएर दिनु।
यो भ्लग बनाएको हो, अनि माछाले के के खुवाउँछ?
मसिनो भन्नाले यसो कि यो त्यो माथि सिरानीतिर कुखुरा काट्नेतिर चाहिँ सबैले हाल्दै आउनु अगाएको खान्न
ए ल ल,
है त।
पूजा गरेर पनि काट गइसक्यौँ है। जुत्ता यतै खोलेर गयो हो। ल हामी आइपुग्यौँ छाब्दी बाराही मन्दिर प्रवेशद्वार।
नानी एउटा
ल माछाले त केरा नि खाँदो रहेछ, मसिनो गरेर देऊ नानी। ओ पुतली नै आएछ मेरो हातमा त यहाँ। ए गयो गयो।
एउटा मान्छे कति छ?
ल हामी त मन्दिर छिर्दैछौँ। यता नि रहेछ त कतै कतै। वा कस्तो राम्रो।
मान्छे खिच्ने मान्छे नपाएर हो क्या हजुर?
बस अलि भयो, जाउँ तिमी भाइको उता साइडमा जाऊ त। ल बस।
वा खै त खुल्लै रहेछ त। हामी खै कति धेरै पछि आयौँ। सुरुको भ्लग नै मेरो यसैको थियो होला। हेर कति राम्रो। अहिले त यो अलिक बढाएर रहेछ त ठाउँ। ल यता हेर्नु, सुरुको भ्लग नै मेरो यही गर्थ्यो क्या हो, 5-6 वर्ष भयो होला। हो उहाँ बसेर खिचेको थियो नानी र बाबा भएर। ल यहाँ त अहिले त मन्दिर पनि आएछ, यहाँ त घन्टी झुन्डाइँदो रहेछ। मङ्की गर्दै आहा। ल केरा देखेर आयो डर्न।
आएको छैन कि सरसफाइ लिएर आइज न, लुकाएर आइजे, लुकाएर आइजे भनेको।
ऊ हेरे है त्यहाँबाट ऊ भाग भाग।
त्यहाँ जाँदो राजकुमार।
त्यो छोपना मागे त्यहाँ। मम्मी
लिन्छ हतौडी।
अघि दिएको होइन तँलाई। ल एकछिन
ट्रेनिङ हो पुरै।
रहेछ केरा।
केरा पनि खाँदो रहेछ कि माछाले।
ओहो भाइ तिमी त
पूजा गरेर नि भ्यायौँ हामीले। श्री छाती बराई माता माई की जय। छाती बराई
तिमीहरू आइमाईपट्टि निक्ल त, छोराहरू बस त बाउसँग एउटा।
यहाँ चाहिँ यता बाहिर चाहिँ कुखुराहरू काटेर चढाउनु रहेछ।
एकैछिनमा निक्ल्यो।
एकछिनमै माछाले खाइराखेको छ।
अहिले पनि रहेछ त, अहिले पनि रहेछ त। ऊ त्यो टाउको मूल्य यसो।
हजुर यिनीहरूले परेवा समातेछ। ल हामीले पूजा गरेर नि भ्यायौँ। अब हामी खाजासाजा खाएर अनि बन्दीपुरतिर लाग्छौँ।
यो हिँड्न सकिरहेको छैन।
छोडिदेऊ ल, जान्छ अब। जान्छ।
पोखरा होइन यहाँ दमाउनु।
दमाउली कता जाम हो माया समाउली।
हुन्थ्यो अलरेडी है।
उहाँ रातो झोला कसले दिनुभयो? ल हामी पूजा गरेर भ्याएर नि आयौँ। अब यहाँ खाजा खान आएको। हेर्नु यहाँ सेलरोटी कत्रो ठुलो। हाम्रो उता हुनुहुन्छ ऊ। ल हामी यहाँ भोक लाएर खाँदैछ यता। ल थोरै थोरै नास्ता खाँदैछौँ। खाना पाक्दैछ अरे। कति राम्रो रहेछ यहाँको होटलमा नि। खै के के लायो दुइटै हातमा? ल हामी छाप्तीबाट नि फर्केर आयौँ। ल यता हेर्नु, यता हेर्नु, यता
तिमीलाई अरू कसलाई हो?
अब एकछिन उता घुम्ने, त्यहाँ घुमेर गर्मी हुन्छ अनि खाने।
नानी हेर यता।
एक गिलास हो क्या?
अब हामी बन्दीपुर लाग्यौँ। अब यहाँबाट बन्दीपुर गएपछि भेटौँला अब साथीहरू। Bye bye. Hello, हामी बन्दीपुर आइपुग्यौँ।
बन्दीपुर जाउँला सँगै बस।
ल बन्दीपुर आइपुग्यो हामी।
के पनि है, हामी चाहिँ पुगिसकेको छौँ नजिकै घर। ल
फुलमती कति कुन ठाउँ कहाँ अरे दरबारमा?
यहाँ उलानी काली
यो हाम्रो मामाको घर पहिलाको, अहिले नि हुन्छ होला।
आमाहरू चाहिँ कहाँ गयो?
यता हाम्रो यहाँ चाइको घर नि छ।
यो चारवटा झ्याल चाहिँ एउटा झ्याल चाहिँ अहिले एउटैले ल्याएको।
मम्मी ऊ दिदीलाई भेट्न जानु भइसक्यो उहाँ माथि। यो होटल हो, हजुरहरू भिजिट गर्न सक्नुहुन्छ।
जाउँ। त्यहाँबाट अनि यहाँ हामी यहाँ जाउँ न जाउँ।
कस्तो राम्रो राम्रो देखेको। तर बन्दीपुर चाहिँ वाउ प्लेसै रहेछ कि। अस्ति नै आउँदा यति राम्रोसँग घुम्न पाएको थिएन,
हेलो, यो त्यो पछाडिपट्टि होइन स्पिकर थियो, पछाडिपट्टि स्पिकर थियो, त्यो बनाउने भन्दा हो छोडिदियो अब, छोडिदियो अब।
स्कुल लेभलमा आउँदा कस्तो दामी आँखा।
छोडिदियो छोडिदियो होइन, छोडिदियो कि त्यहीँ छोडिदियो अब भइसक्यो। स्पिकर बनाउनु लागि कि त्यो बिग्रेको थियो, स्पिकर बनाउनुको लागि हो।
यहाँको बन्दीपुरको स्कुल मोटरेट माध्यमिक विद्यालय।
2000 42मा त बनाएर रहेछ नि।
होइन। अब यो गाईखुरी बुढाको घर भयो के अरे? गाईखुरी आउँदा के? गाईखुरी के? गाईखुरी आउँदाको?
ए
अनि यो चाहिँ घरको नि कहाँ गएर? शीतल हुन्छ कि यो घरहरू? यहाँ त गर्मी हुँदैन होला है? बाह्र महिना के हो? त्यो सबै घरमै बुने कपडाहरू है? घरमै बुने। पहिला पहिला त कपडा पसल्थ्यो यहाँ।
अहिले अब सबै बजारतिर लगेर सबै भत्किसकेको पनि छ।
पातुङका झन् कस्तो रहर गरी गरी पातुङ यता टिपेर झोलामा बिर्सिएर म छोरी यहाँ गल्तीमा आएर भोलि जाने अब त्यो
ओ हेलो हेलो, गाडी लाएर चाहिँ ताकत आएन।
है गर्मी नै हुँदैन रहेछ।
हामी यति माथि आइसक्यौँ, देखेकै छैन। ओ अझै माथि माथि छ बन्दीपुर गाउँपालिका। ऊ तिन धारा यताबाट रहेछ नि त। अनि कताबाट जानुभयो मम्मीहरू?
तिन धारे चार धारे होइन?
अब हामी तिन धारा जाने। त्यहाँको पानी चाहिँ एकदम चिसो हुन्छ।
पानी खानै पर्यो नि तिन धाराको।
त्यहाँको
तिन धारामा बसेर बन्दीपुर आयो भनेर गीत उ गर्नु पर्यो नि एउटा।
त्यो मान्छे चाहिँ कहाँ बस्दो रहेछ है? त्यो मान्छेको घर तिन धाराको के बन्दीपुर जाउँला भन्ने मान्छे।
अलिक गरमले कता खानु
तान्न काँडा हुँदैन यसमा।
होइन, झुसुरी केरा रहेछ क्या।
के अरे यसको नाम काफल होइन?
काफल के हो भने
काफल हो के? ऊ यता पाकेको छ कालो छ त्यसमा,
एउटा खा
काफल हो। ऊ त्यो ऊ यसमा ऊ कत्रो ठुलो कालो छ।
समात्नु न।
ऊ यो बोटमा ऊ त्यसमा
क्यु काठमाडौँ हुन्छ।
अङ्ग्री ए सासिस ऊ त्यो बोटमा कि यसमा ऊ होइन, ऊ त्यहाँ बाटो बाटी।
कुनमा यो
ल कति धेरै छ है त्यसमा कालो।
किराहरू पनि कति
झुसीले
झुसुरी उडुस
ऊ यो छेउमा आऊ, यसको छेउमा यता। यो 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 यहाँ टुप्पोमा।
रुक्नै यहाँबाट देखेको यसको
ऊ यो छेउमा।
ओ कत्रो त्यहाँ
ल हामीले बन्दीपुरमा टिप्यौँ काफल। त्यो एउटा मात्रै रहेछ कालो।
एउटा मात्रै।
खै खाम त त्यो मलाई पनि काफल। गुलियो पो। ल हामीले यति धेरै टिप्यौँ।
कहाँबाट जानुभएको?
के दुईटा बाटो रहेछ ला।
यति जस्तो लाग्यो मलाई त।
ला दुईटा बाटो पो रहेछ त। यो तिन धारा झर्ने कता हो? यताबाट हो, यताबाट रे। झन् त्यो हराएन काफलले, झन्डै हामीले बाटो बिर्सेन। ल फाइनल्ली तिन धारा आइपुग्यो। हामीले पहिला आउँदाखेरि यहाँनिर बसेर पिकनिक खान्थ्यौँ घरमा। यी आऊ खाना, काफल खाना।
ल यत्रो बाटोमा फलिरहेको छु।
ल तिन धारा नि आयो।
ल यो बन्दीपुरको तिन धारा भन्ने ठाउँमा है यो पानी चाहिँ।
ल हाम्रो दाईको मोमो दोकानको ग्राहकहरू यहाँ बन्दीपुरमा पनि रहेछ।
ग्राहकहरू भाइहरू मोमो खोज्दै आएको इन्टरभ्यू झोल मामा होइन, अचार मामा बब।
कति बजी हिँडेको? ए यहाँ आउनुभएको?
हजुरहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। हाम्रो दाईको मोमोको दोकानको यहाँसम्म प्रचार भएपछि आउनै पर्यो पोखरा बस पार्कमा। भिजिट गरेर टेस्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल यो खड्गदेवी मन्दिर, पुर्खौँ देवीको मन्दिर रहेछ यो। ल हाम्रो मम्मीले कथा सुनाउँदै हुन्छ। मम्मी यहाँ
अलिकति बाजेले बोलेको पो गर्नुपर्छ,
अनि त्यहाँ भगवान् खिच्नुहुन्न होला भनेर
सोध्नु पर्थ्यो नि त पहिला। यो चाहिँ आर्मी क्याम्प हो, तिनको छप्पर पुलिस क्याम्प चाहिँ ठुलो बनाएको थियो अरे यो आर्मी।
यहाँ यो मन्दिरको तलतिर बसेर मम्मीहरू पहिला क ख पढ्नु भयो अरे। ऊ यहाँ तल हो यो गोठका।
यो भित्र थियो, यो भित्र छ, अहिले त छैन, उतापट्टि बनाइदियो।
ए ठिकै, खै कस्तो देखेछ अहिले, अँध्यारो भयो यहाँ त। ल कस्तो राम्रो भ्यू देखेको। यसपालि आएर चाहिँ मजाले घुमियो बन्दीपुर। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौला। कस्तो राम्रो राम्रो घर हो यो चाहिँ। हाम्रो मम्मीको घर, मम्मी सासूको घर।
मन्दिरमा एकचोटि
अन्त को अरू मान्छे बस्यो होला। ल यहाँबाट पुरा देखियो। ए भैँसेखार टोल। ल मम्मीलाई देखाउनु पर्छ घर लगेर।
त्यो त सासूको छिमेकी हो।
मम्मीलाई लगेर देखाउनु पर्छ। कति राम्रो रहेछ कि।
उतापट्टि
हाम्रो टोलीले फेरि भेटाएछ काफल।
कस्तो हरियो भयो काफल के, कस्तो हरियो के बुटो के, भर्खर पलाएको नमुना बुटो पाएको।
ऊ यहाँ माथि माथि कस्तो पाकेको रहेछ के।
उतातिर तलतिर झर्दाखेरि अब
ल हाम्रो मम्मीले यहाँ लट्ठी पनि पाउनु भयो हिँड्न लगाएर।
यहाँ बारीबाट एउटा झिकिदिएको मैले, भाग्न लागेको भाग्नै सकेन।
ल हाम्रो टोली त घुम्या घुमै छ आज। हाम्रो टोली घुमेको घुमै छ आज।
यो पानीको पानी त धेरै धारा लगेर जस्तो
अनि त्यही त हो नि।
टिप्ने बित्तिकै ओइलो जाने चिज टिप्नु हुन्न।
साथीहरू like comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो यो मेहनतलाई माया गरिदिनु होला।
गर्नु होला, गर्नु होला, ये गर्नु होला। Bullet bike
ए कस्तो राम्रो फुल,
लाइक सब्सक्राइब सेयर के के छ, के के छ कमेन्ट जे भयो त्यही गरिदिनु होला।
जताततै यस्तो खालको फुल रहेछ है। ए यहाँ त वन कुखुरा रहेछ आमै।
यस्तो हो कि यसलाई अन्डा चलाउने गरेको
ए वन कुखुराको अन्डा दिएर निकाले
लुइचे भन्छ नि, लुइचे नै पोखरा लिएर आयो कि यिनीहरू पोखरा बेच्न राख्छ नि त।
ए यहाँ त वन कुखुरा।
यो दुइटा हो कि यो।
ए ल यसमा हेर्दा चाहिँ अलिक ठुलो जस्तो देखेछ, सानो सानो वन कुखुरा। ल हामी खड्गमाई मन्दिर जाने बाटो रहेछ। ल
माथि।
ल हामी खड्कापालतिर आयौँ। ए केबुल कार उताबाट चढेर आएर यहाँसम्म आउने रहेछ।
कृपया टिपिदिनु होला।
गाउँपालिका रहेछ यहाँ।
आज ढोका खुला रहेछ मम्मी। ए ल
अस्ति नै आएको थिएन,
आगो बन्द थियो त्यतिखेर त हामी
शुक्रबार खोलिरहेछ है के। हामीले लक्कीली यहाँभित्र हेर्न जान पायौँ। खै फोटो खिच्न पाइँदैन होला फेरि भित्र त। यस्तो यहाँ भित्रभित्र पनि छ यार घर त। ल हामी उता माथि पनि घुमेर आयौँ। यहाँ चाहिँ बन्दीपुर भ्रमण वर्ष, यहाँ चाहिँ नयाँ पाहुनाहरू आउनुभयो भने चाहिँ यहाँनिर यसरी बाजा बजाएर स्वागत गरिन्छ। ल हामी बन्दीपुर घुमेर नि भ्यायौँ। अब हामी फर्किँदैछौँ, बिदाबारी हुँदैछौँ हामी बन्दीपुरबाट। कस्तो दामी आएको कि भ्यू छ यहाँनिर। ल हामी मम्मी जन्मिनु भएको घर हेर्न जाने हो। वाउ,
डल्ले घर लाखे लाखे बा लाखे।
ल यो ठाउँको नाम चाहिँ बन्दीपुर सामुदायिक होमस्टे। ल हाम्रो मामा ठुलो मामाहरूले हेर्दै हुनुहुन्छ भने नि हेर्नुहोस् है। ल हामी भान्जा भान्जी भएर मम्मी भएर हेर्न आएछौँ।
उयो रवि मामाको घर यो
ए हाम्रो मामावली मामावली घर हेर्दैछौँ। ल हाम्रो ठुलो मामा मम्मीहरू जन्मिएको घर, जन्मिनु भएको घर रे
मेरो मम्मीको घर भन्न कता ठुलो मान्छे अझ हेर्दा त्यहाँ।
यहीँ बनायो नि त मम्मी जन्मिएको घर भने होइन,
ठुलो मामा पो त्यहाँबाट लड्नु आएको।
झ्यालबाट ढोकाबाट।
ल यिनीहरूले गुरुङ।
चुप एकछिन छोड्दैन। नानीको त त्यहाँ फोटो सेसन भइरहेछ आउट अफ कन्ट्री पिपुलहरूले।
कुकुर आयो फेरि साइडमा।
ल हामी सबै बन्दीपुरबाट घरतिर लाग्यौँ। साथीहरू भन्न आएछ मलाई फेरि।
ल
ल हामी सबैजना घर आइसक्यौँ, थकाइले लोत परेको छ। ल thank you for watching, like and subscribe गर्न चाहिँ नबिर्सिनु होला।
Bye bye.
Bye bye.